हेर्नुहोस् है त साथीहरू, यो चाहिँ अचार, यो कागती र खुर्सानी चाहिँ अचार होइन। अनि यो चाहिँ फलफुल, अनि यो चाहिँ तरकारी मसँग यहीँ छ होइन। अनि यो चाहिँ टाउकोमा लाउने मेहेन्दी, अनि यो चाहिँ खाने फलफुल भयो होइन। अब यो रोजमेरी चाहिँ यो अचारमा अनि जेमा पनि राख्न पनि मिल्यो, चियामा जेमा राख्न पनि मिल्यो। अनि यो चाहिँ म अब के गर्छु भन्दा यसलाई अलि बोन्साई बोन्साई बनाएर काटिदिन्छु होइन मलाई। अनि यसरी काम पनि लाग्छ। अनि यो ठुलो भाँडो, हामीसँग सानो भाँडो छ, अनि अब यसलाई धेरै बनाएर राखेर काम पनि छैन। अनि म चाहिँ अब यसलाई, यो चाहिँ मेरो चिया मसला, यो फेरि एकदमै यो मसला मात्रै होइन है, एकदमै धेरै फाइदाजनक पनि हो। हजुरहरूले चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ यो रोजमेरीले के के काम गर्छ, कस्तो कस्तो गर्छ भनेर होइन। यो चाहिँ आयुर्वेदिक औषधि जस्तै हो होइन। अनि हजुरहरूले पनि सानो ठाउँमा रोपेर यहाँ हेर्नुहोस् है त, अब कति छ कति छ। अब यो मैले यति काट्दाखेरि कति धेरै आउँछ, अझ यो पातहरू टिप्दाखेरि धेरै नै आउँछ। अनि हामी चाहिँ यसलाई यसो गरी रोपेर खानुपर्छ है साथीहरू। फेरि अब ठुला ठुला भाँडा चाहिन्छ, गाह्रो हुन्छ भने जस्तो पनि नगर्नु होला। हजुरहरूले देखिहाल्नुभयो अब भाँडो कत्रो छ, वेट ए कौसीमा वेट राखेर भन्नुहुन्छ, यो वेट केही पनि छैन है, वेट पनि छैन। अनि यसलाई गाह्रो पनि छैन। हाम्रो किचन वेस्ट चाहिँ बाहिर फाल्ने चिजहरूले जम्मै यो बाहिर फाल्ने चिजहरूले यहाँ जम्मा गरेर राखेर त्यसैको मल हो। अनि हेर्नुहोस् है त साथीहरू, मैले चाहिँ यसलाई मेरो कपाल काटे जसरी सरक्क काटेर अब सानो बनाइदिएँ। अब 2 महिना जतिमा फेरि त्यत्रै हुन्छ। अब यो कसले खाएर सक्छ र? ल हेर्नुहोस् है त, टाउकोमा लाए नि भयो, चिया खाए नि भयो, मसलामा लाए नि भयो। अनि यति भएपछि त पुगिहाल्यो साथीहरू। ल हेर्नुहोस्, ल यहाँ चाहिँ म अब टिपेर हिँडेँ है त साथीहरू। आयो घुँडै दुख्यो। अनि म ल बन्द गर।